नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई लप्सीको अचार बनाएर देखाउँदैछु। यसको लागि मैले लप्सीलाई राम्रोसँग पखालेर एउटा भाँडामा पानी राखेर ग्यास स्टोभमा बसालिसकेकी छु। लप्सी पाकिरहेको छ। ल हेर्नुहोस् त, अब लप्सी राम्रोसँग पाकिसकेको छ। लप्सी राम्रोसँग पाकिसक्यो। अब म ग्यास अफ गर्छु। लप्सीको पानी फालेर अब यसको बोक्रा निकाल्नुपर्छ। बोक्रा निकालेपछि लप्सी यस्तो देखिएको छ। अचारको लागि मैले रातो खुर्सानी, मेथी, ज्वानो, सौँफ, जिरा, धनियाँ भुटेर मिक्सर ग्राइन्डरमा पिसेकी छु। अब तातो कराईमा तोरीको तेल राख्ने। अब तातो तेलमा कालो जिरा, मेथी र सौँफ राख्ने। त्यसपछि लप्सी राख्ने। लप्सी राखिसकेपछि राम्रोसँग चलाउने। अब बेसार राख्ने। त्यसै गरी रातो खुर्सानी राख्ने। हजुरहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार राख्नुहोला। अब अघि भुटेर पिसेको मसला राख्ने। अब चिनी राख्ने। चिनी मैले 800 ग्राम लिएकी छु। हेर्नुहोस् त लप्सीको अचार कस्तो राम्रो देखिएको छ, हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने। ल हाम्रो लप्सीको अचार पनि तयार भयो। अब म ग्यास अफ गर्छु। अब यो सेलाइसकेपछि यसलाई सफा भाँडामा खनाएर राख्नुपर्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु।